सुरुमा यसको प्लानिङ गर्दाखेरि कम्तीमा 100 दिन यो हस्ताक्षर अभियान चलाउनुपर्छ भन्ने हामीले साथीभाइ त्यो सल्लाह गरेका थियौँ र पछि जाँदाखेरि होइन, दसैँ तिहारमा थुप्रो मान्छेहरू बाहिरबाट आउनुहुन्छ, इभन भारतमै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ, उहाँहरू आउन्जेलसम्म अझ छठ दसैँ तिहारका लागि पर्खिँदै गर्दा छठलाई पनि पर्खिनु पर्यो, त्यो बेलासम्म हस्ताक्षर अभियान चलाउँ भन्ने नै हो। त्यो हामीले त्यो अवधिमा यति नै आउँछ भन्ने आकलन त गरेका छैनौँ। जो तपाईँहरूले देखिराख्नु भएको छ दिनहुँ जुन हिसाबले हस्ताक्षर गर्ने मान्छेहरू आइराख्नु भएको छ, जुन किसिमले हस्ताक्षर सङ्कलन भइरहेको छ, योले चाहिँ एक किसिमको जनमत रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर जनताले आएर बोलेर हस्ताक्षर गरेर, हस्ताक्षर मात्र होइन आफ्नो नम्बर इमेल हामीले अनिवार्य गरिदिएका छौँ, किनकि त्यो कसैले भोलि यो फेक गर्यो गलत गर्यो भन्ने नभए तपाईँले सोद्धाखेरि त्यहाँ भएका हस्ताक्षरहरू कसैलाई तपाईँले ऱ्यान्डमली कल गर्नुभयो भने नि तपाईँले कहाँ हस्ताक्षर गर्नुभएको हो भनेर सोद्धाखेरि त्यो चाहिँ फ्याक्ट होस् भनेर नै नाम नम्बर र इमेल आइडी विदेशको पनि भयो भने विदेशको ठेगाना कहाँ हो भनेर हामीले त्यो राखेका छौँ।